मामाको रोज पनि यस्तो भएछ, कम्ती फल्दैन रोज। पहिला मेरो भिडियो हेर्नेहरूले त थाहा छ यहाँ रोज कतिको फल्छ भनेर। मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू है, घरको अगाडि। अन्त आज चाहिँ हिजो बेलुकाको, हिजो दिउँसोको मैला जलाउनु गइरहेको छु बिहानको 6 बजी चाहिँ। आज चाहिँ मेरो दिन चाहिँ यसरी सुरु भएको छ, रोजर घर अनि यो हिजोको मैला प्लास्टिकहरू चाहिँ जलाउनु पर्छ भन्छ, जलाइदिएको नि बिहान बिहानै। गाइस, अब चाहिँ यो मैला पनि खलास चाहिँ दामी छ, हेर्नु जुन खुल्ला आसमान छ। म तर बिहान छिट्टो उठ्ने गर्छु, आज त झन् 4 बजी उठेको म। आज चाहिँ यहाँबाट सिमेन्ट लिङ्चेबाट अलिक बाहिर निक्लेको, किनभने चाहिँ मेरो काम छ अहिले, तपाईँहरूलाई देखाउँछु म चाहिँ कहाँ गएको, किन गएको भन्दा, कहाँ गएको भन्दा गान्तोक गएको, तर गान्तोक चाहिँ किन गएको चाहिँ अहिले तपाईँहरूलाई बाटोमा भन्दै भट्टाउँदै लान्छु। भन्दा पनि यसले चाहिँ पुरा पचाउनु थालेछ नि मलाई आजकल, यो मेरो भुस्टुङ्ग्रेले, भुस्टिक्रेले। कहाँ गयो भुस्टिक्रे? ए एमा यहाँ एघारमा छिरिङले बोलाएछ अहिले चाहिँ। ए बाई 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 बाई। अब लाग्यो गाइस, म चाहिँ यहाँबाट हेलमेट खोज्नुपर्ने छ। यहाँ चाहिँ मैले चेस्ट गार्ड सबै लगाएको छु। ल लागेको, ल भरे आउँछु। के मेसेज छोडिदिनु कि गर्लफ्रेन्डहरूलाई? गर्लफ्रेन्डहरूलाई के मेसेज छोडिदिनु कि? ए ल, यो जाडोमा छोड्नु पर्दैन अरे मेसेजमा आउँछु ल। अब चाहिँ म लागेको गाइस, टाढो पो त गान्तोक भन्ने कुरा त है। ल गाइस, हेलमेट पायो। आज चाहिँ मैले पार्टनर लानुपर्ने छ नि, आनन्द। Thank you ल। आऊ, बडो कहाँ गएको?
अब म आएको घरमा यी नानीहरूलाई।
ल, म चाहिँ गएको है।
खाजाहरू खायो?
खायो अघि नै। भरे आउँछु।
ल।
ल। मेरो पार्टनरहरू रहन्छ र बुढोपाकाहरू हो। अब सबलाई बिदा ल्याउँदै हेलमेट चाहिँ पाइसकेको छु मैले। अब म गाइस यस्तो डरलाग्दो चिसो हुँदैछ कि छिरिङ चाहिँ कसरी आउँदैछ भन्दा यो खुट्टाहरू पनि छैन जस्तो लाग्दैछ। अझ मैले त भित्रबाट इनर पनि लगाएको छु हो। यहाँ अब अहिले चाहिँ कहाँ आइपुगेँ म भन्दा यो 32 नम्बरको तेर्सो होइन, यो साङखोला जस्ट अगाडि आइपुगेँ। यो बाटोमा नहेरेको पनि कम्ती भएन। हेर्नु न, देख्दै पाइने हो आएको त, कस्तो चिसो भइरहेको थियो। यहाँ हाम्रो दिदीहरूको, तपाईँहरू पनि आउँदैछ नि यो त्यो साङखोलाको, के अरे साङखोला चाहिँ अलिक स्टोन एजको अपोजिटमा यहाँ दिदीको सानो डेरा छ, त्यहाँनिर रोकेर तपाईँहरू चिया खानु सक्छ। बिहान बिहान हेर्नुहोस्, आगो पनि ताप्नु दिइहाल्छ। गाइस, अब चाहिँ यहाँ चिया खाएर अलिक तातेर चाहिँ लाग्नु पऱ्यो गाइस। गान्तोक चाहिँ म किन गएको भन्दा मेरो नजिकको दाजु होइन, उहाँ चाहिँ खस्नु भएको छ। अन्त उसको आज चाहिँ उहाँलाई यसो लास्ट भेट्नुको लागि गएको नि त हो। अब यस्तो अरू बेला त केही साथ दिनु पाइनँ है, अब यसो दुःख सुख आउँदा जानु पऱ्यो है। अन्त त्यही भएर चाहिँ म आएको नि यता, नभए चाहिँ म गान्तोक त नजाउँ भनेको खास चाहिँ जनवरीसम्म चाहिँ कि अब यस्तो कामहरू पऱ्यो भने चाहिँ अब करै लाग्छ, यतिखेर नगएर चाहिँ कतिखेर जानु होइन। गाइस, जाडोमा चाहिँ यही प्रब्लम हुन्छ कि आम्मामा, बिहान फेरि म आज 4 बजी उठेको होइन, पानी बेसी भएर ल कति बेरको पिसाब आएको नि आम्मा। होइन, अलिकति अब यहाँ चाहिँ घाम चाहिँ लाग्यो, अलिक अथवा चाहिँ भयो। दामी पुल आइपुग्यो हो, फेरि यहाँ मेला लाग्दै रहेछ, घाम रहेछ कि घमाइलो रहेछ, घाम तापिदिएको नि यहाँ चाहिँ। गाइस, यता खदा सदा पनि चलेर आयो। ए रोजरले दुःख दियो गान्तोक चाहिँ। झन् यहाँ जेसाब भेटेर ठिक भएछ है जेसाब, ठिकै होला नि?
एकदम सही छ अहिलेसम्म जिन्दगीमा।
अँ।
तँ ठिकै होला नि?
म त ठिकै हो।
ए।
यसले फेरि दुःख दिइहाल्यो यहाँनिर। हेर्नु, जहिले कुदाउने साथ यसको चक्का खालि घोच्नु पर्दैछ। ओ गाइस, यो रोजरले चाहिँ कम्ती दुःख दिइसकेन। अब यसको चाहिँ म चक्कै फेरिदिनु पऱ्यो बिचरा मेरो त्यो आज्ञालाई। यसो म चाहिँ आज किन गान्तोक आएको भन्दा चाहिँ त्यो एकजना मेरो अघि भनिहालेँ दाजु एक्सपायर हुनुभएको थियो। अन्त आज उहाँलाई यसो खदा सदा लगाएर चाहिँ ठिकै हो भेट्यो। यसलाई मासु पनि पुऱ्याइदिनु। ल गाइस, अब यसले यहाँसम्म आएर अब यो पनि जान्छ ल उकालो। ल, बाई, भोलि पर्सि भेटौँ। ल। ल गाइस, आउँदाखेरि अस्ति बसेको जग्गा पनि यसो घुमिरहेको नि त। यसो आउँदाखेरि ए गाइस, अब आउँदाखेरि यो पुरानो जग्गा पनि घुमिराखेको नि त। यस मामाको ज्याकेट ल्याइदियो भन्दै थियो, एउटा ज्याकेट पनि बोकिदिएको छु। अब चाहिँ भइसक्दो तपाईँको मामालाई चाहिँ यहाँ नल्याउने क्या, मामा यहाँ ल्यायो भने मामा मान्छे हुँदैन। कस्तो डरलाग्दो पारेर बसिरहेको छ मामा त। अन्त यस्तो थन्थिलो हो, यस्तो भइरहेछ मामा। पहिला कस्तो थियो, कस्तो भएछ। यता बसौँ भन्दा पनि मान्दैन नि फेरि हो। अब योपालि चाहिँ अब भइसक्दो अलिक धमास दिँदै टर्चर हान्दै भए पनि राख्नै पर्ने रहेछ।
हेर्नु न भन्दा एक्लै आउँछ, एक्लै आउँछ होइन, खट्टु खायो सुत्यो, त्यो घाँटीमा पनि त्यो त्यही कारणले त्यस्तो भएको होला नि। हेर्नु न, अब यहाँ मैले यो लुगाहरू पनि के लानु, मलाई ल्याइदिइहाल्नु एक दुईवटा लुगा चाहिँ लगिदिएको छु हो। अब आउनु त दिँदिनँ जहाँसम्म लाग्छ कि, तर आउँदैन पनि होला योपालि, अलिक तङ्ग्रेर आउँछ होला। अब त पठाउँदिनँ पनि गाइस तलबाट, अब साह्रै पठाउनु भएन कि मामालाई यहाँ चाहिँ पठाउँदिनँ कि मामाकै घरै लगेर जान्छु म। अब जति दिन बस्छ हाम्रोमा राख्नै पर्छ, अलिक टर्चर हान्दै भए पनि। अब मामाले चाहिँ फेरि त्यो राम्ररी सम्झाएको चाहिँ मान्दैन नि, फेरि अलिक टर्चरै दिनुपर्छ बुढोलाई। यहाँ चाहिँ मैले मामालाई यो चाहिँ ज्याकेट मेरै हो, अहिले जाडो हुन्छ भने स्कुटीको लागि हो। अन्त मामाको लागि चाहिँ मैले यहाँ के बोकेको छु भन्दा चाहिँ साह्रो ढाड दुख्यो भन्छ कि, ला त्यो त हालेको छुइनँ कि मैले ढाड दुख्ने। ए यो हो नि त मेन चाहिँ मामाको बेल्ट, यो बेल्ट छ भने चाहिँ बुढो तङ्ग्रिन्छ। मामाको रोस पनि यस्तो भएछ, यहाँ कम्ती फल्दैन रोस। पहिला मेरो भिडियो हेर्नेहरूले त थाहा छ यहाँ रोस कतिको फल्छ भने, को कोलाई याद छ त्यो कमेन्ट गर्नुहोस् है। यहाँ त आज आउँदाखेरि तल हामी बसेको डाँडा गाउँदेखि लिएर यहाँ देउराली, यहाँ मामाको घर, यसो मामाले यसो हेरेर पनि आइज भनेर चाहिँ त्यो पनि हेरेर पारेको नि त। चाहिँ अब चाहिँ अलिक दिन आउँदिनँ गाइस गान्तोक, तलै अब बस्तीमै बस्छु। ल गाइस, अब चाहिँ यहाँबाट लागेको माम्सको घर, मेरो घर, पहिला बस्ने पुरानो घर। अब खाँदिनँ गाइस, यहाँ आएको यसो यहाँ बोजूलाई पनि यसो हल्का भेटेर आउँ भनेर एउटा रोटी पनि हालिदिएको। धेरै दिन बाद भयो, अब चाहिँ खाँदिनँ ल, रोटी खाँदिनँ भयो। अब लागेको नि म भोलि पर्सि। अब कहिले आउँछ तपाईँ तल? अलिक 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 यङ भएर आउने ल त। आउँदाखेरि चाहिँ सबैजना भेटिरहेको नि गाइस। माम्सको टोपी पनि पठाइदिएको बोजूले, यो जग्गा झन् कस्तो याद आउँछ नि गाइस। अब चाहिँ जान्छु, मामाको टोपी पनि पाइहाल्यो। अब चाहिँ गाइस यहाँ पेट्रोल हालेर चाहिँ, पेट्रोल सेट्रोल हालेर चाहिँ टाप लाग्नु पऱ्यो नि। भएन पैसा? ए पैसा भयो भने राख ब्यागमा, लागेको आउँछु म। गाइस अब चाहिँ यहाँ पुरा जाडो भयो कि, मलाई चाहिँ जाडो भन्दा मतलब यता ओह्रालो चाहिँ त्यस्तो जाडो छैन कि, मलाई ज्वरो आएको जस्तो लाग्यो कि। यहाँ मेरो ज्याकेट छ हो, अब ज्याकेट लगाएर पनि कुराकानी गरौँ त है। ल गाइस, अब त्यो ज्याकेट स्याकेट पनि लगाएँ है, गान्तोक पनि घुमेर आएँ। अब कति दिनमा आइपुग्छ त्यो चाहिँ मलाई थाहा छैन। यो डाँडा पाखा हेर्नु आमा, यस्तो फ्लाइओभर बनाउँदैछ गाइस यहाँ मुनि हेर्नु न। ए यहाँ सिधै पारी निक्लिँदैछ नि त, जाली पुल हो नि त हो, सिधै पारी निक्लिँदैछ, जाली पुल निक्लिँदैछ। यहाँ स्माइल ऊ परबाट यस्तो गएर चाहिँ यो साइन्स सिटी हुँदै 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 ऊ पारी टक्कै निक्लिँदैछ हेर्नु न। पछि पछि त सिक्किमको बाटोहरू पनि दामी हुने रहेछ नि त है। इस रोजरले यहाँ आज रोजरले मलाई पुरा नोक्सान गर्यो नि गाइस, यहीँनिर टायरमै गयो पैसा। अरूभन्दा पनि यसको अब रोजरको चाहिँ जुत्ता किनिदिनु बेला भएछ, यसले घरिघरि दग्दी दिएको दिएको छ रोजरको जुत्ताले चाहिँ। अब चाहिँ अलिक दिन गान्तोक आयो हुँदैन होला गाइस। अब अझ दिपेशलाई पनि भेटौँ भनेको, दिपेशकोमा गएको हो, दिपेश त छैन पो रहेछ, उता कुनै कहाँ पो गएको छ अरे हो। तल दिपेशको काकाकोमा गएको छ अरे हो। त्यसलाई पनि यसो आउँदाखेरि भेटिराखौँ भनेको भएन हो। अब नेक्स्ट टाइम अब खै अब आउँछु भन्दैछ, एक दुई दिनमा तलै आउँछु दा भन्दै थियो, अब आउँछ होला तल। अब त्यो पनि बिचरा त्यसको पनि आमा उता बिमार भइरहेछ कि, आमाले गर्दाखेरि घरमा एक्लै हो, अन्त रुङ्नु पऱ्यो हो, घर रुङ्नु पऱ्यो, घर बुढो भइरहेको छ गाइस त्यो पनि अहिले। हाम्रो घर यहीँ माथि हो, यहीँ माथि देख्दैछ, यहाँ पारिपट्टि हो नि त। पछि चाहिँ कुनै परबाट कताबाट पुल छ अरे, त्यहाँबाट जान्छ भन्दै थियो। यहाँ अब ऊ यहाँ माथि नै हो, यहाँ माथि नै हो, यहाँ देख्छ अलिकति त्यो अलिक अलिक गहिरोमा छ कि, त्यहाँबाट एक्ज्याक्ट देख्नु चाहिँ देख्दैन रहेछ हाम्रो घर चाहिँ, किनभने ऊ यहाँ मेरो साथीको घर चाहिँ देख्दैछ नि त, मित्रको घर चाहिँ यहाँनिर देख्दैछु। यो घर हो, यो घर चाहिँ हो, यो घर हो। अब यहाँ फेरि म सुमन दा पर्खिनु अरे, फेरि पर्खिनु पर्खिनु तल सिङताममा अब एक राउन्ड फेरि सुमन दा आउँदैछ अरे हो पञ्चायतको, अब गएर सिधा सिङताम बजारतिर गयो हुने रहेछ। अब सधैँ त लेबर पेमेन्ट गरेर आउनुपर्ने होइन, काम गर्नेहरूलाई पैसा दिएर यता पछाडि फर्किनु पर्ने। अब आज त गान्तोक गएर यता आउनु पर्दैछ गाइस, कस्तो लाग्दो रहेछ, पनि कस्तो खालको पो हुँदो रहेछ। अब जस्तो सिङताम बजार एन्ट्री गरेको त्यस्तै जाम पो लाग्यो त हौ। अब मैले चाहिँ यताउता स्कुटी पार्क गर्ने जग्गा हेरेर चाहिँ पार्क गर्नुपर्छ। त्यहाँ चाहिँ मेरो सुमन दा आउँदैछ अरे हो, मेरो पार्टनर। स्कुटी त पार्क गरेँ कि यस्तो जग्गाबाट ल्यायो, पार्किङ त पाएँ, तर अब सुमन दाको कहिले आउनु, के गर्दै बस्नुपर्ने नयाँ जग्गामा फेरि है, अलिक अप्ठ्यारै हुन्छ नि बस्नु। ल गाइस, सुमन दा पनि आयो भन्दैछ कि, आज चाहिँ मैले पुकुलाई चाहिँ जसरी पनि टेढे मेरे चाहिँ लगिदिनु पर्ने छ। ए ऊ यहाँ रहेछ टेढे मेरे, यहाँनिर देखेँ टेढे मेरे हो। आज चाहिँ त्यो टेढे मेरे लगिदिनु पर्यो, मामाको लागि कोटा लगिदिनु पर्यो। अहिले पहिला सुमन दाहरू आइहालोस्। पनि कम्ती क्राउडेड हुँदैन रहेछ नि त। ऊ पञ्चायत बाबु आइपुगिहालेछ। काम गरेर आएको, म पनि काम गरेर आएको आज। यहाँ पुकु र मामाको चाहिँ सामान पनि किन्ने, अब चाहिँ लाग्नुपर्ने रहेछ यहाँबाट। रात पनि पर्नु थालिहाल्यो, 5:15मा रात पर्दो रहेछ। अब फाइनली घर पनि आइपुग्यो होइन र गाइस। तर कस्तो कस्तो जिन्दगीमा देख्नुपर्छ, यो चाहिँ मामा र पुकुको गिफ्ट हो है। आज चाहिँ यस्तो देखियो गाइस गाउँ बस्तीमा है, अब त्यस्तै हुँदो रहेछ अन्धविश्वास हाम्रो है, अहिले पनि रहेछ यो जमानामा है। यहाँ आएर देखेँ है। अब त्यो चाहिँ अब एक दिन कुनै दिन त्यो भ्लगमा भन्छु। अन्त मैले त्यो कन्टिन्यू भ्लग पनि अघि त्यो सिङतामदेखि नगरेको है, त्यहाँ थियो। तर कडा लाग्यो गाइस, अहिले पनि हामी त्यस्तो दुनियाँमा जिउँदो रहेछौँ भनेर चाहिँ चाल पायो है। तर एक दिन भन्नेछु गाइस यो भ्लग चाहिँ। मामा र पुकुको कोसिलोपट्टि लागौँ है गाइस। त गान्तोक गएर आएको, बाबाले पनि आश गरेको हुन्छ होइन। सबभन्दा पहिला यहाँ छिरिङ के गर्दैस् आज, के कसरी गयो तेरो जिन्दगी?
दिनभरि पिक्चर हेरेर भाँडासाँडा धोएर लुगासुगा सिँढी सिँढी बढालेर।
टेरेस बढालिस्?
टेरेस चाहिँ बढालेन, सिँढी डल्लै बढालेँ।
ए ल त त्यसरी गयो है गाइस। उसको चाहिँ यसरी गएर अब माथि पनि गएर सोध्ने छु।
गाडी पनि धोइदिएको छु मैले गाडी।
गाडी पनि धोइदिएको छ। गाडी चाहिँ कसरी ल्याएछ यहाँ चाहिँ?
कुदाएर।
ए ल, यसले गाडी पनि कुदाएर ल्याएछ गाइस। त्यो अघि भनेको जग्गामा चाहिँ मैले अन्जुलीहरू चाहिँ पठाइदिएको नि, अन्जुलीहरू त्यहाँ चाहिँ केटी जाने जग्गा हो गाइस। अहिले आएर त्यत्रो 2 घन्टा जस्तो भुल्यो है। अन्त अन्जुलीहरू भनेको त्यो चाहिँ अन्जुलीहरूले बुझ्छ त्यस्तो कुरा चाहिँ, त्यहाँदेखि पठाइदिएको गयो। बाबा सुतेछ, बाबा त सुतेछ। को उठेको छ यहाँ? माम्सको कोसेली, माम्स मामा यहाँ छैन रहेछ। यहाँ को पनि छैन रहेछ मामा भन्ने। ओइ यसको गिफ्ट चाहिँ दिइहाल्नु पऱ्यो। अहिले चाहिँ नखाला, भोलि बिहान खाला। मार्न त्यो मामा खोइ?
के हो त्यो?
तेरे मेरे तेरे मेरे भयो म जानु। यो त गेममा परेको रहेछ गाइस, गेममा परेको रहेछ। यो चाहिँ जाओस् गेममै खेलोस्। अब माम्स कहाँ छ? ल गाइस माम्स यहाँ रहेछ। के गर्दै थियो? ल सम्पत्ति
मेरो सम्पत्ति अरे बाबा,
खुसी
यो त अब
लुकाएर राख्नु एक महिनाको लागि।
एक महिना पुग्छ हाम्रो।
अँ ल हस्पिटल लानेले हस्पिटल लग्यो पनि।
ल
मामाले यहाँ के भन्दै थियो के भन्दै थियो मामा?
नयाँ पाहुना आउँदै रहेछ भनेको नि।
नयाँ है गाउँमा नयाँ welcome.
welcome छ होइन?
तर नयाँ पाउनु हो कि दा गाइस। तर माम्स कस्तो देखेको मैले अघि चाहिँ यहाँ ढिलो आएको, म त अघि आएको नि 5 बजी। ऊ सुमन दा र म पञ्चायत तर यतिको हुनुपर्छ है।
हो,
हामी त अघि आएको 5 बजी, त्यो माथि भुलेर नि।
त्यो माथि गएको थियो।
माथि त अन्त अहिले भर्खरै आएको नि अन्जुलीहरूलाई बोलाएर।
त्यही त बहिनीले मलाई फोन गर्छ, फोन गरेर चाहिँ नानी तल बहिनी आमा सुतिरहेछ हो, तल झर्न चाहिँ अब भन्यो। त्यो अब चाहिँ
अन्जुली पनि तर एक्टिभ छ है।
एक्टिभ चाहिँ एक्टिभ छ।
अन्त आज माम्सलाई अघि तपाईँको त उयो ढाड दुख्छ होइन, त्यो बेल्ट पनि ल्याएको छु स्कुटीमा चाहिँ निकालेको छैन।
मैले त्यो भन्नु बिर्सेछ, यतिको चाहिँ हुनु पऱ्यो बुझाएको चाहिँ। यस्तो चाहिँ दुखिरहेको थिएँ कि हजुर।
ल गाइस मैले त्यो अघि बेल्ट देखाएँ नि, मलाई देखेको क्या, मैले उसलाई नाम मात्रै भनेको उसको ढाड दुख्दैछ भनेर चाहिँ। तर निकाल्नु पर्छ बिहान छिर्ने रोकेर लान्छ है कि अहिले निकाल्ने कि?
मलाई छिरिङलाई पनि अघि कुरा गरेँ होइन, छिरिङलाई भने भोलि आउँदा चाहिँ त्यो आइस भने चाहिँ त्यहाँ लिएर आइज ल बाहिरै छ।
अँ बेल्ट चाहिँ कहाँ थियो गाइस? तपाईँहरूले पनि देखेको थियो। मामु चाहिँ त्यो भुइँमा फ्यालिरहेको थियो बेल्ट चाहिँ, च्याकै दिन्छु।
कहाँ
पर अगाडि पो थियो त लबीमा।
कुकुरले बोकेर कुदेको
मैले त्यो बेल्ट भन्यो नि गाइस। र गाइस अब आज जे भयो जसो भयो गान्तोक पनि गएर आयो, फेरि फर्केर मामाहरू भएकोमा आयो। मामा गिफ्ट कस्तो लाग्यो कसले?
थियो। ओके छ।
ओके छ। र गाइस अब त्यति भनेर आजको भ्लग चाहिँ यहीँ। अब कस्तो लाग्यो तपाईँलाई दुःख सुखको भ्लग है, फेरि घरैमै फर्केर आउनु पायो बास चाहिँ है। आजलाई यति भनिकन है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु है। Thank you for watching. रातिको 10 बजी चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ पञ्चायत बाउ, हामी, अञ्जली सबैजना चाहिँ यहाँ छौँ।